हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। गार्डन अफ बिमलामा स्वागत छ साथीहरू। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आजको मेरो भिडियो चाहिँ म चाहिँ यो प्लान्टहरूलाई चाहिँ मल हालेको भिडियो बनाउनु गइरहेछु। पानी परेको परेकै भएर चाहिँ मैले चाहिँ त्यो भिडियो बनाउनु पाइनँ। अब पिनाको झोल बनाएर चाहिँ हाल्नु आँटेको थिएँ। पिनाको अनि प्याजको छिल्काको अनि केराको नाइट्रोजन, फोस्फोरस, पोटासियमहरू चाहिन्छ यतिखेर। त्यो भएको भएर त्यो हाल्नु लागेको थिएँ। धेरै दिनदेखि पानी परेर चाहिँ मैले बनाउनु पाइनँ। आज चाहिँ फाइनली उग्रेको छ र यसरी माटो सुकेको भएर चाहिँ म चाहिँ यसो अलिअलि मल चाहिँ हालिदिनु पर्यो भनेर चाहिँ पानी परेको भएर धेरै दिन भएर मैले बनाउनै पाइनँ भिडियो। त्यही भएको भएर आजको मेरो भिडियो चाहिँ मलहरू यसो हालेको, अस्ति नै सारेको चाहिँ थोरै तिनो अपडेट पनि तपाईँहरूको लागि कत्रो भयो भन्ने हुन्छ नि त। मैले यसको अपडेट दिएकै छुइनँ। यो चाहिँ यसरी फुल्न थालिसक्यो। अनि यो सयपत्री पनि मेरो तिहारको लागि भनेर ल्याएको, तर सोह्र सराद नसिद्धिँदै यसरी चाहिँ मेरो फुल्यो। यो नर्सरीको ब्रदरले पनि मलाई गर्नुसम्म गर्नुभयो। दसैँ अघि नै मेरो यो चाहिँ फुल्यो। तिहारको लागि ठिक हुने भनेर मैले ल्याएको। खासमा आजको मेरो भिडियो चाहिँ मलहरू बनाएको, भिजाएर राखेको छु, त्यो मलहरू हालेको छोटो भिडियो है त साथीहरू। यहाँ छ मेरो चाहिँ यो पातको सधैँ मैले चाहिँ अर्ग्यानिक लगाउने गर्छु साथीहरू होइन। मैले बेसमा अस्ति नै कम्पोस्टहरू सबै थोक हालेर गरिसकेँ र मैले चाहिँ आज चाहिँ यसरी यो केराको सुकेको यो केराको बोक्रा यसरी फुल फुल्नलाई एकदम मद्दत गर्छ यसले। यो केराको बोक्रा भिजाएर अनि यो प्याजको छिल्का यसरी भिजाएर, यो दुईटा भिजाएर, यो खासमा एक दिन भिजाउँदा हुन्थ्यो साथीहरू। मेरो यो चाहिँ 3 दिन भिज्यो यसपालि चाहिँ, किनभने पानी परेको परेकै भएर 3 दिन भिज्यो। र अहिले चाहिँ म यो अब पिनाको झोल र यो मिक्स गरेर चाहिँ म आज प्लान्टमा लगाउनु गइरहेको छु है त साथीहरू। ल छ मेरो चाहिँ पिनाको मल। यो चाहिँ मैले आज लगभग 4 दिन 5 दिन भिजिसक्यो। यो पिनाको यसलाई चाहिँ लगभग 3 दिन भिजाएर लगाउँदाखेरि हुन्छ साथीहरू। मेरो पानी परेको कारणले यो पनि धेरै भिज्यो यसपालि। अब यसलाई चाहिँ हामीले धेरै भिजेको कारणले एकदम पातलो बनाएर चाहिँ लगाउनु पर्ने हुन्छ। धेरै बाक्लो बनाएर चाहिँ लगाउनु हुँदैन। यो भिजाएको यसको 3 भाग लगाउनु पर्थ्यो भने अहिले 4 भाग 5 भाग गरेर चाहिँ लगाउनु पर्ने हुन्छ है त। यसलाई चाहिँ मैले यसरी यसमा यसरी छानेर लगाउने गर्छु है साथीहरू। यसरी यसलाई चाहिँ छानेर अनि फेरि यसको यो चाहिँ हामीले फेरि वान्स एगेन एकचोटि फेरि पनि भिजाएर हामीले दिँदाखेरि हुन्छ। यो चाहिँ धेरै दिन भिजेको भएर निकै उयो भएको छ। म चाहिँ पातलो बनाएर मात्रै लगाउने कोसिस गर्छु। पोखिएर पनि गइभ्याएछ धेरै भएर। यो चाहिँ मैले थोरै युज गरेँ है, यो थोरै युज गरेँ। अब यो पनि म थोरै नै युज गर्छु। धेरै दिन भिजेको भएर एकदम पातलो बनाएर चाहिँ लगाउने कोसिस गर्छु आज चाहिँ। साथीहरू, तपाईँहरूले पनि यसरी यो अर्ग्यानिक फर्टिलाइजर युज गरेर चाहिँ फुलाउन सक्नुहुन्छ है साथीहरू। म चाहिँ जहिले पनि यसरी यो लगाएर फुलाउने गर्छु प्रायः जसो प्लान्टहरूमा पनि। यति राखेँ भने, मैले यो यति राखेँ भने अब यहाँ चाहिँ पानी मिसाइदिन्छु। यहाँभन्दा यो आधी जति चाहिँ पानी मिसाइदिन्छु। यसरी पानी मिसाएर चाहिँ पातलो बनाएर लगाउनु होला। र धेरै बाक्लो भयो भने चाहिँ फेरि प्लान्टहरू मर्ने सम्भावना हुन्छ है त। ल, यत्तिको पातलो चाहिँ बनाएको छु है साथीहरू मैले। यो पनि अझै त्यो प्याजको उ हालेको भएर बाक्लो देखिएको छ, देख्नुको लागि चाहिँ यत्तिको बनाएर चाहिँ लगाउँदैछु। यो पनि अझ बाक्लो भयो जस्तो लाग्दैछ मलाई। मैले चाहिँ यो बेसमा जति मलहरू लगाएर गरेँ त्यो बाहेक चाहिँ यता पानी परेको भएर मलै लगाउनु पाइनँ साथीहरू। बिना मलको यत्रो भइरहेको छ है त। मेरो चाहिँ तिहारमा फुल्ने चाहिँ यत्रो भइसकेको छ। यसलाई चाहिँ यतिखेर 2 पटक जस्तो लगाइसक्नु पर्ने थियो, तर पानी परेको कारणले चाहिँ मैले यसलाई लगाउनु पाइनँ। यो एक एक कचौरा मात्रै लगाउँछु म। पानी परेको परेकै भएर चाहिँ गिलो गिलो भएको भएर चाहिँ लगाउनु पाएको थिइनँ। आज चाहिँ हल्का घाम, मधुरो घामहरू चाहिँ लागिरहेको छ। त्यही भएको भएर चाहिँ आज चाहिँ थोरै लगाइदिन्छु, भरे पानी परिहाल्यो भने पनि कम्तीमा सोसिसक्छ भनेर चाहिँ अहिले चाहिँ यसरी लगाइदिँदैछु। झारहरू उम्रेर केही पनि छैन। यस्तो यो झारहरू सबै चाहिँ पन्साएर हालिदिनु होला। मैले चाहिँ यो लसुनको छिल्काहरू पनि यसरी यहाँ राखिदिन्छु। यसलाई अब यो हालिसकेपछि अलिअलि गोड्छु। आज चाहिँ यो पानी मात्रै हाल्छु, मल मात्रै हाल्छु आज चाहिँ, किनभने त्यो चाहिँ पानी परेको बेला पनि हामीले सटक गर्न सकिन्छ नि त। आज चाहिँ अलिअलि घाम लागेको भएर यिनीहरूको खानेकुरा दिइहालौँ भनेर हतार मेरो चाहिँ सुकिराखेको छ नि त। अनि कम्तीमा माटो सुकेको बेला दियो भने चाहिँ हुन्छ भनेर चाहिँ मैले हतार हतार चाहिँ आज दिँदैछु गोडमेल बेगरै। यसलाई भोलितिर चाहिँ म गोडमेल गर्छु। यत्रो यत्रो भइसकेको छ मेरो मखमलीहरू पनि। मखमलीमा चाहिँ अझै माटोकोमा चाहिँ सुकेछ, तर यो मखमली ग्रो ब्यागमा भएको भएर यो ग्रो ब्यागमा चाहिँ अझै पनि माटो गिलो नै छ है साथीहरू यसरी। त्यही भएर म थोरै थोरै मात्रै लगाइदिँदैछु। धेरै लगायो भने पनि फेरि प्यातक्कै हुन्छ। पानीले गरेर साथीहरू के गर्नु गाह्रो छ, प्लान्ट लगाउनु पनि। मरिरहेको छ यसरी, गोदावरी मरिरहेको छ ओभर वाटरिङ भएर चाहिँ। गाह्रो छ प्लान्ट लगाउनु पनि साथीहरू। यतिमा लगाइसकेँ। अब फेरि तिनीहरूमा लगाइसकेर चाहिँ म बनाउँछु भिडियो। ल, मैले चाहिँ आज चाहिँ मल लगाउने काम चाहिँ सकिसकेँ साथीहरू है। यसरी यो ओइलेर भइसकेको थियो। यसपालि मेरो चाहिँ त्यति राम्रो चाहिँ हुन्छ जस्तो चाहिँ छैन। फुल्नु लागिसक्यो सबै चाहिँ। सानो बोट ल्याएको भए पनि मेरो चाहिँ सबै फुल्नु आँटेको छ। मखमली पनि यस्तो छिटो फुल्दैछ। गोदावरीहरूको अपडेट चाहिँ यस्तो छ साथीहरू। यो चाहिँ अस्ति नै सारेको भिडियो तपाईँहरूले हेर्नुभएको पनि होला। गोदावरी चाहिँ मेरो यसपालि राम्रो हुनेवाला चाहिँ छैन, धेरै पनि छैन, त्यहाँनिर पनि सानो सानै छ। र सयपत्री पनि मेरो चाहिँ यसपालि चाहिँ छिटो फुलेको अवस्था तिहारमा चाहिँ नहुने भयो। र यसरी चाहिँ मैले आज चाहिँ मल हालिसकेँ साथीहरू। तपाईँहरूले पनि हाल्नुभएको छैन भने चाहिँ यसरी मस्टर्ड केक पिनाको 3-4 दिन भिजाएर र प्याजको छिल्का र केराको पातहरू चाहिँ यसरी भिजाएर चाहिँ, केराको बोक्राहरू चाहिँ यसरी भिजाएर चाहिँ लगाउन सक्नुहुन्छ। मैले चाहिँ यसरी लगाउँछु जहिले पनि। यो चाहिँ 15 दिनमा लगाउँदा बेस्ट हुन्छ। मैले चाहिँ यो यत्रो भइसकेको थियो तर लगाउनै पाएको थिइनँ, पानी परेको परेकै भएर जहिले तहिले गिलो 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 भइरहेको थियो नि त। त्यही भएर आज चाहिँ मैले मौकामा चौका हानेर चाहिँ लगाइदिइहालेँ। फुल्नु थालिसकेको थियो नि त। हामीले केराको बोक्राको र यो केराको बोक्रा र प्याजको बोक्राको चाहिँ यतिखेर यो फुल्ने बेलामा चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ त्यसको हालिदिनु चाहिँ। अरू थोक चाहिँ मैले लगाउँदिनँ नि त, अरू केमिकलहरू त्यो के के स्प्रे गर्नेहरू चाहिँ खासै म लगाउँदिनँ। अनि यस्तैहरू चाहिँ लगाएर मैले चाहिँ फुलाउने गर्छु जहिले पनि। मेरो मखमलीको अपडेट पनि यस्तो छ साथीहरू। ल, आज चाहिँ सबैतिर मैले चाहिँ हालिदिइसकेँ। आजको मेरो चाहिँ छोटो मिठो, धेरै लामो बनाउँदिनँ, मल हालेको भिडियो मात्रै हो मेरो चाहिँ। र यो गोडगाडको काम भनेको चाहिँ म पछि गर्छु। आज चाहिँ मैले बिहानै लगाइसकेको छु। जहिले तहिले पानी पर्छ, भरे बेलुकासम्म पानी परिसक्दा चाहिँ सोचिसकोस् भनेर चाहिँ मैले आज चाहिँ बिहान बिहानै गरिदिइसकेँ है। ल, आजको लागि चाहिँ यति नै साथीहरू है। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ छोटो मिठो भिडियो, मेरो मल हालेको भिडियो चाहिँ यतिसम्म मात्रै है। Thank you so much, bye bye साथीहरू है त।
जिरेनियम पनि यसरी फुल्दैछ है त। मेरो जिरेनियमहरू पनि फुल्दैछ मजाले। जिरेनियम